So we are having nice time at Jhulunge Pool, third longest pool of Nepal. Oi. Go, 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 go. So hello everyone, this is me bro PK back again with my new vlog. So welcome back to the channel guys after a long gap है। र किन लङ ग्याप भन्दाखेरि चाहिँ आज चाहिँ हामी साइक्लिङमा निस्केको छौँ लगभग एक महिनापछि होइन। सुषमा रोजल त्यहाँ बसिरहेछ है। र आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ नेपालकै थर्ड लङ्गेस्ट ब्रिज भन्छ नि यो शान्तिनगरमा यहाँनिर भर्खर बनेको होइन। सो यतिखेर निकै चर्चामा छ त्यो पुल, धेरै मान्छेहरू त्यहाँनिर घुम्ने जानु गर्नुहुन्छ होइन। सो हामी पनि पुगेको छैनौँ होइन। र आज हामी पनि फर्स्ट टाइम त्यो नेपालकै थर्ड लङ्गेस्ट ब्रिजमा हामी जानु गइरहेछौँ। र अस्तिदेखि जाने जाने भन्दाखेरि चाहिँ अब त्यही टाइम नमिलेर होइन। सो यो नजिकको ठाउँ हो होइन। र नजिकको ठाउँमा चाहिँ एटलिस्ट साइक्लिङ गरेर नै जाउँ न भन्ने हाम्रो प्लानिङ थियो पहिलादेखि नै। अब त्यही भएर चाहिँ अब हामीले अस्ति नै जानु नसकेको हो। अब आज चाहिँ टाइमिङ मिलाएर निस्केको छौँ। र यतिखेर चाहिँ हामी ट्याक्क लाएर बुद्ध शान्ति 4 स्थित होइन यो भाइरल ट्रीमा छौँ। यसलाई बर्ने भन्छ होइन। र यो यतिखेर चाहिँ यहाँ फुल केही फुलेको छैन, पुरा रुखा सुक्खा छ, न रुखमा फुल छ न त वरिपरि चिया बगान नै छ। यतिखेर सबै काट्ने क्रम जारी रहेछ, पर पर मजाले सबै चिया काटिरहेको र सबै सुक्खा, यो डाँठ बाहेक केही पनि छैन पत्ताहरू होइन। र त्यही हो, आज हामी साइक्लिङ गर्दै यतिखेर बर्नेमा आइपुगेको छौँ। र बिर्तामोडदेखि बर्ने भनेको चाहिँ 15 किलोमिटर, जुन हामी साइकल कुदाउने बाटो छ। हामी भित्रभित्र सालबाडी, जयपुर अनि त्यसपछि बुधबारे हुँदै यहाँ आइपुगेको हो। तपाईँहरू आइपुग्नु हुँदाखेरि, आउनु हुँदाखेरि चाहिँ अब मैले पनि धेरै ट्राई गरेँ क्या, पहिला कहाँनिर छ स्टिल मलाई थाहा छैन कहाँनिर छ। तर अब यो हिँडिरहने बाटो भएकोले गर्दाखेरि सोध्दै सोध्दै मलाई रुट चाहिँ थाहा भइसकेको छ लगभग लगभग होइन। गाडी कुदिरहेछ, साउन्ड पुरा डिस्टर्ब भइरहेछ। र तपाईँहरूलाई पनि यहाँ आउने इच्छा छ र एक्ज्याक्ट लोकेसन तपाईँहरूलाई थाहा छैन भने चाहिँ म आज तपाईँहरूलाई एक्ज्याक्ट लोकेसन दिन गइरहेको छु। किन भन्दा मैले पनि धेरै सर्च गरेँ एक्ज्याक्ट लोकेसनहरू होइन। मैले यो सामाजिक सञ्जालमा कहीँ पनि भेटिनँ एक्ज्याक्ट लोकेसन। अब ठ्याक्क त्यहाँ बुद्ध शान्तिनगर यतिमा छ भन्ने कुराहरू चाहिँ धेरै अब युट्युबर्सहरू फेसबुकहरूमा चाहिँ मैले भेटेँ होइन। र तपाईँहरू जहीँबाट आउँदाखेरि पनि होइन चारआली आइपुग्नु पर्ने हुन्छ होइन। अनि चारआलीबाट एकदम स्ट्रेट बुधबारे पनि कटेर यहाँनिर यो उकालो बाटो यो के भन्छ त्यो काली खोला पनि कटेर टक्क यहाँनिर यो भाइरल ट्री बढ्ने भन्ने बित्तिकै तपाईँलाई थाहा भइहाल्यो होला, धेरैजनालाई थाहा होला। किनभने यो ठाउँ भनेको चाहिँ 3-4 वर्ष अगाडिदेखि निकै भाइरल नै छ होइन। तपाईँहरू यो ठाउँसम्म आइपुग्नुहोस् र अहिलेसम्म मलाई यो ठाउँसम्म मात्रै लोकेसन थाहा छ है। अब यहाँभन्दा माथि गएर त्यो सुसाइड पोइन्ट पनि थाहा होला तपाईँहरूलाई होइन। अब सुसाइड पोइन्ट चाहिँ पुग्नु पर्दैन रे होइन। सुसाइड पोइन्टभन्दा अलिकति तलबाट चाहिँ राइट साइडतिर जानुपर्छ अरे। म सबै डिटेल्स तपाईँहरूलाई, रोडको डिटेल्सहरू पनि तपाईँहरूलाई दिने नै छु होइन। र सायद यो फर्स्ट भिडियो हुनेछ जसले चाहिँ अब बाटोदेखि नै तपाईँहरूलाई त्यो नेपालको थर्ड लङ्गेस्ट ब्रिजसम्म चाहिँ गाइड गरेर लाने भिडियो यही हुनेछ। सो स्टे ट्युन गाइज, म तपाईँहरूलाई सबै देखाउने छु बाटो प्लस नेपालकै थर्ड लङ्गेस्ट ब्रिज भनेर होइन, झुलुङ्गे पुल है त, त्यो चाहिँ झुलुङ्गे पुल हो, ब्रिज भन्दा पनि झुलुङ्गे पुल। त्यहाँ आज हामी गएर रमाइलो गर्नेवाला छौँ होइन। सो यता रोजल थकित अवस्थामा मम्मीको काखमा सुतिरहेछ भने सुषमा पनि मोबाइल खेलाउँदै रेस्ट गरिरहेछ। म पनि 5 मिनट रेस्ट गरेर चाहिँ टक्कसँगले इन्ट्रो दिन थालेको। बाबु त खै निदायो त।
ल, सुत्यो।
हेलो बाबु, गुड मर्निङ। ल सुषमा hello.
Hello.
Okay, it's 8:58 र यतिखेर चाहिँ हामी यहाँबाट बाटो लाग्नु आँटिरहेको छौँ है। अब हाम्रो डेस्टिनेसन भनेको आज चाहिँ नेपाल थर्ड लङ्गेस्ट पुल है त। So all right, अब हामी बाटो लाग्यौँ। ल मेरो पनि साइकल यहाँनिर छ है। अब सबैजनाले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला होइन, र कहाँबाट जान्छ होइन, बाटो कस्तो कस्तो छ म तपाईँहरूलाई सबै देखाउनेवाला छु। So stay tune guys. So alright guys, त्यही भाइरल ट्रीकै अलिकति माथिसम्म आइपुगिरहेको छौँ हामी है। र सुषमा रोजल पनि आउँदैछ त्यहाँ अगाडिबाट, एकदम उकालो कुदाउनु पर्ने हुन्छ। र अहिलेसम्म हामीले ब्रेकफास्ट खाएको छैनौँ है। र बाटोमा आउँदा आउँदा यहाँनिर हाम्रो सेतो घर भन्ने एउटा होटल एन्ड रिसोर्ट हामीले देख्यौँ। यहाँनिर के ब्रेकफास्ट खाने हो कि एकचोटि सुषमाहरूलाई सोधिहेरौँ। के भोक लाग्यो
भोक लाग्यो।
कि यहाँनिर खाने कि एकचोटि भिजिट गर्ने कस्तो छ ठाउँ? सो हाम्रो सेतो घर यसो बाहिरबाट हेर्दा चाहिँ दामी नै देखिरहेको छु है। टक्कसँगले जाउँ न त भित्र, यसो जाउँ। सो यहाँ पनि हाम्रो फर्स्ट टाइम है त, let's try कस्तो छ भित्र गएर हेरौँ। किनभने अब बिहान हामी घरबाट ढिलै निक्लेको हो। आज सोमबार बजार बन्द, हाम्रो पनि छुट्टी, रोजरको पनि विन्टर भ्याकेसन चलिरहेको छ होइन। र यतिखेर चाहिँ आज हामी चाहिँ होल डे लगभग 12 बजे 1 बजेसम्म बाहिरै अब साइक्लिङ गर्दै बस्ने भनेर चाहिँ हामी निस्केको हो होइन। अब बिहान ब्रेकफास्ट केही खाएको छैन, चिया सिया केही खाएको छैन होइन। अब यहाँनिर हेरौँ के छ भित्र हाम्रो सेतो घरमा। साइकल पहिला पार्क गरिदिउँ, साइकल पार्क गरिदिउँ भने त ल पार्क गरिदिउँ। सो अलराइट, म रिसेप्सन खोज्दैछु कतातिर छ है, यहाँ के कस्तो छ हेरिदिउँ। यो त माथि लजतिर जाने बाटो जस्तो छ। यसो गेटमा एउटा मान्छे चाहिँ हुनुपर्थ्यो कि यत्तिको भएपछि चाहिँ नि। अब यहाँ केही छैन, यो त पार्किङ हो। रेस्टुरेन्ट पछाडि लेखिरहेको छ त्यहाँनिर। ल मैले रेस्टुरेन्टको बोर्ड देखेँ है, यतापट्टि लेखिरहेछ। साइकल पनि ल्याउनुपर्छ ल बाबु, बाहिर नछोडौँ अथवा म यहाँ हेरेर बाहिरै आउँछु। सो राइट, गजबको रहेछ ठाउँ चाहिँ यहाँ, तर मान्छे नै छैन क्या। ए त्यहाँ हुनुहुँदो रहेछ त। अनि यहाँ ब्रेकफास्टहरू केही पाउँछ अहिले? हजुर सेफै हुनुहुन्न? ओहो, भनेपछि अहिले बन्द अवस्थामा हो, 11 बजेपछि मात्रै। सो ल अलराइट, यहाँनिर यसो ब्रेकफास्ट खाने विचार थियो, तर सेफ नहुनु भएकोले गर्दाखेरि चाहिँ अहिले 11 बजीसम्म चाहिँ खुल्दैन रहेछ, 11 बजेपछि मात्रै खुल्ने रे। सो अघिको भाइरल ट्रीभन्दा 2 किलोमिटर मात्रै हामी माथि आइपुगेको छौँ होइन। म चाहिँ आइपुगिसकेको छु, सुषमा र रोजल आउँदै होला बाटोमा होइन। अब 2 किलोमिटर कुदाउनु पनि अति गाह्रो हुन्छ यो उकालोमा। अब भोक पनि लागिसकेको छ है। र यतिखेर चाहिँ हामी यहाँनिर टक्कसँगले यो पाथिभरा कटेज एन्ड खाजा घरमा चाहिँ यसो ब्रेकफास्ट खाने भनेर चाहिँ मैले हल्ट गरिरहेको छु। सुषमा र रोजललाई मैले पर्खिरहेको छु होइन। सो let's चाहिँ यहाँ के पाउँछ, खाजासाजा खाऊँ पहिला होइन। अब भोक भोकै कुदाउनु त सकिँदैन, 9 पनि कटिसकेको छ होइन। अब सुषमाहरू आओस् अनि त्यसपछि यहाँनिर खाजासाजा खाउँ, अनि त्यसपछि फेरि हामी यो बाटो माथि लाग्नुपर्ने हुन्छ है। र सुषमाहरू चाहिँ हत्तु भइसक्यो होला, पुरै ठाडो उकालो छ क्या। क्यामेरामा नदेख्ला तर यो उकालो भनेको चाहिँ यसलाई बढ्नेको उकालो भन्छ नि त। सो अति ठाडो उकालो छ यहाँनिर। सो अब यहाँ पछि चाहिँ त्यति खास ठाडो छैन, बिस्तारै बिस्तारै जानुपर्छ। पहिला सुरु अलिकति एनर्जी डाइट साइड लिउँ होइन त जिउमा। सो म तपाईँहरूलाई कुन खोलाको पुल हो भन्ने कुरा पनि म यहीँबाट देखाउँछु है। अब ऊ त्यहाँबाट हेऱ्यो भने चाहिँ त्यो खोला पनि देखिन्छ होइन। त्यो यति डिस्टेन्स चाहिँ त्यहाँ कतै माथि पुल बनाएको होला क्या। सो अलराइट, सुषमाहरू आउन्जेल म तपाईँहरूलाई त्यो खोला पनि देखाइदिइहाल्छु। सो अगाडि बढौँ। अरे बाफ्रे, टोक्छ क्या दिदी? यहाँ खाजा के पाउँछ? खाजा नास्ता के पाउँछ?
मोमो, चाउमिन,
मोमो, चाउमिन बाहेक अरू चनाहरू पाउँछ?
अरू चनाहरू।
ए सबै रेडी नै छ?
रेडी छैन, पकाउनु।
यसलाई पकाउनु पर्छ।
हजुर।
यसो गर्नु न, अन्डा उसिनिदिनु न हामीलाई, 6वटा जति अन्डा उसिनिदिनु अनि चनाहरू बनाइदिनु न। ल कति टाइम लाग्छ?
एकछिन अब
एकछिन, चना त भिजेकै होला।
चना त हुन्छ।
ल चना अन्डा बनाइदिनु न ल।
कति ठाउँ भाइ?
3 ठाउँ।
हुन्छ।
सो अलराइट, यहाँ म तपाईँहरूलाई देखाइहाल्नेछु खोला चाहिँ होइन। सो मेरो विचारमा यही खोला क्रस हुने नै ब्रिज बनाएको होला क्या माथि झुलुङ्गे पुल। सो अलराइट गाइस, यही हो खोला चाहिँ।
खोला त के भन्नु, तल सबै खोलाभित्र खेतै खेत छ। हो, यहाँदेखि त्यहाँ पार गर्ने उयो झुलुङ्गे पुल चाहिँ यही माथि एरियातिर कतै छ। हामी धेरै टाढो त छैनौँ होइन। अब साइकलमा उकालोमा चाहिँ अति नै टाढो लाग्छ। मैले देखेँ, पुल पनि देखेँ, ट्याक्क पुल पनि त्यहीँ रहेछ। ल आमामा, यो डिस्टेन्स भनेको त अति लामो डिस्टेन्स हो नि त। अनि ल मैले पुल देखिसकेँ गाइज यहाँबाट है। अब यहाँ मोबाइलमा क्याप्चर हुन सकेन होला। सो पुल हेर्नुहोस्, यो लाइनमा छ पुल। कता गयो पुल, फेरि हरायो त। यो लाइनतिर कतै यति एरियाभित्र छ पुल, लामो पुल। सो पुल मैले देखिसकेको छु यहीँबाटै है। मैले गेस गरेर मात्रै आएको हो होइन। सो एक दुईजनालाई सोधेर कहाँ पर्छ भन्ने हिसाबले आएको हो। त्यो यो एरियामा चाहिँ तपाईँहरूलाई भाइरल ट्री त तलको भइगयो, सुसाइड पोइन्ट भन्ने एउटा छ। त्यो सुसाइड पोइन्ट चाहिँ हामी पुग्नु नपर्ने रहेछ है। सुसाइड पोइन्टभन्दा एक स्टेप तलदेखि चाहिँ राइट साइड छिर्नुपर्ने रहेछ है त गाइस। म अलिकति पुलभन्दा धेरै टाढो छैन, म पुलभन्दा लगभग लगभग 1 किलोमिटर मुनि मात्रै छु स्ट्रेट यो बाटो हेर्दाखेरि चाहिँ होइन। अब यताबाट जाँदाखेरि 2 किलोमिटर 2.5 किलोमिटर हुनसक्ला। 2.5 किलोमिटर भनेपछि चाहिँ उकालोमा अति नै हो क्या साइकलमा। सो स्टिल सुषमा र रोजल आइपुगिसकेको छैन। मैले त्यहाँनिर नास्ता सास्ता भनिरहेको छु। यतै कता बस्नु पर्ला, ट्याक्क कुर्सी टेबल बाहिर ल्याएर। बहिनी सफा गर्दै रहेछ। कहाँबाट फिनाइलको सेन्ट आउँछ भन्छ त यताबाट रहेछ।
फेस चाहिँ नदेखाइदिनु, फेस चाहिँ नदेखाइदिनु है।
मलाई फेसबुकमा देखेको,
होइन, फेस चाहिँ नदेखाउनु है।
ए फेस चाहिँ नदेखाउनु, फेस चाहिँ नदेखाउनु भनेको रहेछ। म चाहिँ मलाई फेसबुकमा देखेको भनेर भन्दो रहेछु। ल अब सुषमाहरूलाई पर्ख्यौँ। ल सुषमा आइपुग्यो, रोजल पछि पछि आउँदैछ। सुषमा चाहिँ यहाँ अगाडि आइसक्यो, रोजल चाहिँ निकै पछाडि छ। यहाँ अब नास्ता सास्ता खाएर जाने। ए यहाँबाट पुल देखिसकेँ मैले। अब धेरै टाढो होइन, यहाँबाट 1-1.5 किलोमिटरमा आइहाल्छ होइन। सो अब 1-1.5 किलोमिटर भनेपछि मोटामोटी यहाँ बिर्तामोडदेखि यहाँसम्म चाहिँ 17 किलोमिटर रहेछ है। अब त्यहाँ पुलसम्म पुग्दाखेरि म्याक्सिमम् 20 किलोमिटर, 20 किलोमिटर पनि नहोला होइन। र यतिले हाम्रो राइड पुग्दैन। राइड नपुग्ने भएकोले गर्दाखेरि चाहिँ हामी त्यो पुल घुमफिर गरेर चाहिँ अनि रिटर्न ब्याक भएर अनि त्यसपछि यतातिर एउटा त्यो के भन्छ भ्यू टावर जस्तो छ नि, त्यो पहिला पनि हामी गएको थियौँ। अनि त्योबाट चाहिँ डाउनहिल हामी झर्छौँ। अनि एकैचोटि हामी तल भोटेटारको बाटो हुँदै फेरि जयपुरको बाटो हुँदै सालबाडी हुँदै हामी बिर्तामोड लाग्छौँ। र अहिलेको लागि भनेको चाहिँ हामी नास्ता खान्छौँ। रोजल पनि आइपुगिसकेको छ होइन। सो अब राइड अलिकति हामीले एक्सटेन्ड गरेको छौँ होइन, किनभने पुल भनेको चाहिँ अब छिटै पुगिहालिँदो रहेछ। अब यहाँ नास्ता खाएर हामी हिँडेपछि लगभग लगभग भनौँ न 20 मिनटसम्ममा हामी पुल पुग्छौँ भन्ने मेरो एउटा आकलन मात्रै हो। अब अहिले राइड भनेको चाहिँ अहिलेसम्म हामीले 17 किलोमिटर गरेको छौँ। अब यतिले चाहिँ खास आज होल डे राइड अलिकति पुग्दैन नि त, त्यो हिसाबले चाहिँ हामी अलिकति राइडलाई एक्सटेन्ड गर्नुको लागि चाहिँ अब सुनमाईको डाउनहिल ट्रेल हामी कुदाउनेवाला छौँ। अनि आज मेरो गोप्रो नभएको कारणले गर्दाखेरि चाहिँ सबै फुटेजहरू म मोबाइलबाट लिइरहेको छु होइन। मोबाइलबाट चाहिँ त्यो डाउन हिलको लिनु सकौँला नसकौँला के छैन। यहाँनिर चेस्ट माउन्ट पनि बोकेको छु होइन। यो चेस्ट माउन्ट अलिकति लुज भएकोले गर्दाखेरि रिस्की होला कि भनेर चाहिँ मैले चेस्ट माउन्ट त्यहाँ युज गर्दिनँ डाउन हिलमा चाहिँ। अब उकालोमा चाहिँ किन युज नगरेको भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब चेस्ट माउन्टले चाहिँ अब छाती ख्याप्पै टाइट गरिदिन्छ नि त। अनि टाइट गरेपछि त अनि त्यो सास फेर्नु पनि गाह्रो हुन्छ। झन् थाकेको अवस्थामा अब के गर्नु, अब उकालोमा भिडियो खिचेर के गर्नु, बोल्नै सकिँदैन, स्याँ स्याँ कि फ्याँ फ्याँ भएर होइन। अनि त्यो भएर चाहिँ अब मैले साइक्लिङ गर्दाखेरि चाहिँ भिडियो खिचेको छुइनँ। अनि यसरी रेस्ट गर्दाखेरि ऊ पुल देख्यौ,
मैले सोचेकै ठाउँ रहेछ के।
सोचेको ठाउँमा क्या त्यो थाहा हुन्छ नि त, यसो लोकेसन यता उता यताबाट जाने भन्दाखेरि थाहा हुन्छ नि त। अति लामो पुल। अब तपाईँको त्यो पुलको लेन्थ कति छ भन्ने कुरा चाहिँ तपाईँले यहीँबाट पनि आकलन गर्न सक्नुहुन्छ होइन। त्यो पुल हामी यहाँ उभिएको ठाउँमा होला। अनि त्यसपछि त्यो छ नि पारी जङ्गल, त्यो जङ्गल ठ्याक्कै छेड्नुपर्छ क्या त्यो पुलले।
म त हिँडिरहन्छु।
भनेपछि यो खोलाको डिस्टेन्स अति लामो छ ब्रेथ होइन। अनि त्यही भएर पुल पनि सेम यहाँको र त्यहाँको।
खाजा भन्नु न, खाजा।
खाजा मैले भनिसकेको छु चना र अन्डा।
चना र अन्डा मात्रै, थुक्पा खाऊँ न।
भन न त, जो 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 मैले चना र अन्डा भनेको छु कि 3 ठाउँ। थुक्पा बाबु तिमी थुक्पा खान्छौ? थुक्पा 2 ठाउँ भन।
थुक्पा दुई ठाउँ भन, अनि चिया भन ल, चिया। अनि बाबु भोकले पुरा सेलाके भयो क्या, यता हेर त, पुरै सेलाके भोकले। आमामामामामामा। हिजो राति भात पनि नखाएको, त्यही माथि खाऊ न खाऊ भोलि साइक्लिङ गर्नुपर्छ भन्दा मानेनौ होइन? हिजो बेलुका तिमीले भात खायौ? खाएनौ नि? त्यही भएर गाह्रो भएको। बेलुका भात खाएर सुतेको भए त 9 बजीसम्म त ठिक थियो नि। सो गाइज, यता पहाडतिर आउँदाखेरिको इन्भाइरोमेन्ट नै मलाई छुट्टै बेग्लै किसिमको आनन्द लाग्छ क्या। हेर्नु न ग्रिनेरी है।
यहाँ कुन छ सर?
खै अरे यहाँ पनि रहेछ त पुल त।
यो कफी होला होइन, त्यो पुल हिँडिसकेको त्यो पुल त हामी नि अस्ति नै कहिले नि त्यहाँ पुल गरेर नि गरेको होइन हामीले नि।
ए पुल त यहाँ पनि रहेछ नि त। कहिले? होइन यो पुल हामीले हिँडेको छैन।
अनि यहाँ मैले होइन त नि,
ए अँ हो, ए ऊ त्यो भराङ देखेर याद हो, त्यो भराङ मैले कुदाएको थिएँ नि त।
त्यहाँबाट अनि उता
ए त्यही त पुल रहेछ नि, यो पुल त हामी गएको नि पहिला।
यो त छोटो पुल हो, त्यो चाहिँ माथिबाट रहेछ नि,
यो त आधीसम्म मात्रै छ।
आधी पनि छैन नि।
ठिक छ ल गाइज, अब तपाईँहरूलाई म नेपालकै थर्ड लङ्गेस्ट झुलुङ्गे पुलतिर लाँदैछु आज घुमाउनुको लागि होइन। आज स्पेसली हामी निक्लिनु भनेकै नेपालको थर्ड लङ्गेस्ट झुलुङ्गे पुललाई भिडियोमा क्याप्चर गर्नुको लागि हो। अनि मेरो सब्सक्राइबर मेरो भ्युवर्सहरूको लागि नै हो होइन, देखाउनुको लागि नै हो। यहाँनिर यहीँबाट पुल हेरेको हेरेकै छ, कुर्सीमा पनि बसेको छैन रेस्ट गर्नुलाई।
त्यो पारी पुगिँदैन होला हामी हिँडेर। अनि
अनि अब हामी यहाँ पुलसुल हेरेर चाहिँ के भन्छ, यता सुनमाईको डाउन हिल ट्रेल हान्ने हो नि त हो।
कहाँपट्टि सिधै त्यो बाटो?
त्यो एकैचोटि वहाँनिर भोटेटार त निक्लिँदैन, होक्से भनौँ न, भोटेटारभन्दा तल अस्तिकै थियो
त्यो अस्तिकै ट्रेल होइन? त्यो खोला बारी
त्यो, खतरै हुन्छ नि त्यो त। अनि एडभेन्चर्स हुन्छ, खतरै हुन्छ।
एडभेन्चर।
ल यतिखेर हामी नास्ताको पर्खाइमा। चिया भनेको भनेनौ, चिया भनौँ न, जो बेटा जो
यो चिया त भन्नु टाइम लाग्छ अरे थुक्पै बन्नु, अनि बनाइदिनु।
चिया चाहिँ ल्याइदिँदै गर्नु भन न, चिया चाहिँ तिन ठाउँ खाँदै गरौँ न। मलाई त्यो अघिको त्यो व्हाइट हाउस कि के भन्ने ठाउँमा चाहिँ बस्नु मन लागेको थियो, अलिकति इन्भाइरोमेन्ट पनि सफा लागेको थियो होइन। होइन तर त्यस्तो ठाउँ भनेको त तल जहीँ तहीँ पाइहाल्छ, तर बस्नुपर्ने भनेको चाहिँ यस्तो अर्ग्यानिक ठाउँमा हो क्या। अर्ग्यानिक मतलब टक्क पहाडको भाइब्स हेर्नु न यहाँनिर चट्टसँगले होइन। यस्तो ठाउँ चाहिँ मलाई अति दामी लाग्छ क्या, यस्तो बाँसहरूले बनेको होइन, यस्तो कटेजहरू, यस्तो कङ्क्रिट भन्दा पनि यस्तो भाटा बाँसहरूले बनेकै मनपर्छ क्या मलाई।
यताबाट होला है, यताबाट।
सो अब मलाई चाहिँ प्रायः त्यस्तो भित्र बस्नुभन्दा पनि यस्तो बाहिर ओपन एयरमा बस्नु मन लाग्छ होइन। त्यही भएर अब रोजल र सुषमाले चाहिँ टेबल बाहिर निकाल्दैछ। सो राइडको सबभन्दा बेस्ट मोमेन्ट भनेको चाहिँ रेस्टै हो क्या। र यस्तो थकित अवस्थामा रेस्ट गर्नुको आनन्द जस्तो आनन्द चाहिँ केहीमा पनि आउँदैन। अनि फेरि भोक लागेको बेलामा खाना पर्खिन जस्तो टेन्सन चाहिँ केहीमा आउँदैन।
कस्तो भोक लाग्यो साँच्चै।
पुरा भोक लाग्यो भन्दैछ। अझ रोजलले त हिजो बेलुका खाना पनि खाएको थिएन क्या, उसलाई खै किन खाना खानु मन लागेन। सो गाइज अब त्यो विन्ड ज्याकेटले चाहिँ पुरै अब भित्र भिजाइदिएको थियो पसिनाले, त्यहाँ मैले घाममा सुकाइदिइरहेको छु होइन। अनि त्यो ज्याकेट खोलेको त बुइ क्या चिसो भइरहेछ, सबैले ज्याकेट खोलिरहेछ,
आनन्द भयो।
आनन्द भइरहेछ है। त्यो रेस्ट गर्नुको आनन्द जस्तो चाहिँ केहीमा आउँदैन क्या राइडको। ओके चिया हाम्रो आयो, बहिनीलाई नदेखाउनु रे ल बहिनी, आऊ आऊ आऊ।
बिस्कुटहरू
नदेखाउनु।
उता देखाइरहेछ हेर त, कहाँ नदेखाउनु भनेलाई म देखाउँदिनँ, यता फर्काएँ।
बिस्कुट त छैन होला नि,
बिस्कुट छ।
थुक्पा पनि, अन्डा पनि, अनि चना
खाऊँ होला। अनि साह्रै भोक लागिसक्यो नि त, टाइम।
हुन्छ, ल्याइदिन्छु नि।
पनि, बिस्कुट पनि।
सानो थुक्पाको प्याकेट 10 रुपियाँवाला सानो प्याकेट छ,
ल बहिनीलाई नदेखाइदिएको।
छ।
दुइटा ल्याइदिउँ नि।
चिया मिठो छ? सो अलराइट, चिया टेस्ट गरौँ क्या। मेरो त औँलै छिर्दैन थियो यार,
औँलै छिर्यो।
यो के खालको कप हो यार, औँलै नछिर्ने कप यार। एटलिस्ट एउटा औँला त छिर्नु नि, छिर्दैन।
ओ भोक लागेको त्यस्तो बन्नु
पिरो पिरो
बहिनी यहाँ सुन त, तिमीले मलाई सब्सक्राइब गर्नुपर्छ न त तिम्रो अनुहार देखाइदिन्छु।
कुन हो तपाईँको च्यानल
ब्रो पिके बाबु एउटा उयो देऊ त, कार्ड देऊ
भन्नु न।
अहिले फेरि जाने बेला दिँदा भयो नि त,
त। ल म जाने बेलामा कार्ड दिन्छु ल।
ए हस्, हुन्छ, दिनुहोस् न।
ट्याक्क सब्सक्राइबर पनि बढाउँदै जानुपर्छ है। यसो घुमेको फाइदाहरू सबै, घुमेर टाइम मात्रै लस गर्नु हुँदैन, अलिअलि केही न केही त गर्दै जानुपर्छ, सब्सक्राइबर बढाउनुपर्छ, भ्लग बनाउनुपर्छ है गाइस। यसरी बिस्कुट खानुपर्छ।
बाइकमा आएको भए।
बाइकमा आउँदा मजा आउँदैन नि त यतिको, बाइकमा आउँदा त सुइँ पुगिन्छ सुइँ फर्किन्छ, मतलबै भएन क्या। मतलब त्यो पुलको जुन मजा हुन्छ नि त, हामीले यहीँबाट लिइरहेको छौँ क्या। त्यो बाइकमा भयो त्यो पुलमा 3 मिनटमा पुगिहाल्छ मान्छे। अब हामी साइकलमा लगभग लगभग हामीलाई आधी घन्टाभन्दा बेसी नै लाग्छ। त्यो मजा आउँछ क्या, कस्तो होला के होला भन्दै सोच्दै हेर्दै जानुलाई होइन, साइकल पेल्दै जानुलाई त्यो छुट्टै मजा छ नि। अन्त बाइकमा गएर सुइँ गएर सुइँ आएको त्यो मजा आउँदैन क्या। त्यो हो मेरो कुरा चाहिँ। त्यही भएर बाइकमा आउने
बाइकहरू वारपार गर्नु मिल्छ त्यहाँ?
भए त हामी अस्ति नै आइसक्थ्यौँ क्या। सो अलराइट गाइज, हाम्रो ब्रेकफास्ट आइसकेको छ ट्याक्क लाएर। अब यो अन्डा र चना खानुपर्ने हुन्छ हामीले, र थुक्पा पनि बन्दैछ है, चिया बिस्कुट खाइसकेको। र ट्याक्क अब आजको हाम्रो ब्रेकफास्ट है त, च्याट्ट लाएर अन्डा फोडौँ। नुन रहेनछ। यो अन्डा र चना चाहिँ दामी ब्रेकफास्ट हो क्या, साइक्लिस्टको डाइट।
पिरो।
पिरो छ अन्डा र चना चाहिँ दामी लाग्छ मलाई।
अन्डा र चना मिठो कति
म त आज अन्डा पनि मिठो लाग्छ।
अन्डा मिठो लाग्दैन किन?
पिरो पिरो मिठो।
पिरो पिरो मिठो हुन्छ नि।
खोर्सानी पनि राम्रो।
तिमीले नहालिदिएको?
मलाई हजुरमा हालेको। यो पनि लाँदा हुन्छ।
ल थुक्पा पनि आयो ट्याक्क। म चाहिँ खाँदिनँ थुक्पा होइन, म त खाँदिनँ, अति भयो, अब कुदाउनै सकिँदैन पेट टाइट भएपछि।
खानु न एकछिन, खानु न एकछिन।
आम्मामामामा, तिमीले त भातै नखाए भयो, रोजले खाइसक्दैन यति मलाई थाहा छ।
भात खाँदैन, खाइदिनु अलिकति।
म त खाँदिनँ, मन पर्दैन नि त थुक्पा। फ्राई चाहिँ मनपर्छ, थुक्पा चाहिँ मन पर्दैन।
यो अन्डा खाइदिनु।
बरु अन्डा खाइदिन्छु लु। ल मैले चाहिँ थुक्पा खाइनँ, सुषमा र रोजलले थुक्पा खाँदैछ फेरि। अब यिनीहरूले नाटक गर्न थाले क्या, अब त्यत्रो मगायो होइन, यी 2 चम्ची खाएपछि अगायो। अब यो फ्याल्यो भने म यिनीहरूलाई यहाँनिर फेरि पनिसमेन्ट दिन्छु।
I'm sorry.
I sorry.
अब यो फ्याले चाहिँ भन्यो अनि मैले जानेको छु, त्यो भेस्टमा लाग्छ। यिनीहरूले खाइसक्नै पर्छ क्या यति, नत्र भए त यहाँबाट नहिँड्ने।
भरे यो छोपेर राख्दिनँ, फर्केर आउँदा खान्छु भनेर।
त्यही काम बाँकी छ, यो बाटो आइँदैन होला फेरि, खानै पर्छ क्या त्यति। अब उसले चाहिँ अलिकति खाएछ, रोजलले त खाएकै छैन। सो यिनीहरूले चाहिँ खानेकुरा खेर फालेको छ है। अब रोजलको चाहिँ अलिकति 4-5 चम्ची मैले खाइदिएको छु र यति बनाइदिएँ। अघि चाहिँ पुरा भोक लाग्यो कि लाग्यो भनेर पुरा हत्तु गर्दै थियो, अब अहिले खानेकुरा आएपछि चाहिँ खाएन।
म खान्छु नि हेर्नु, यसरी खान्छु एकछिन है।
यस्तो खानेकुरा फाल्ने बानी
मुखब्याङ।
लु हेर्नु, हेर्नु बाबा।
चाहिँ साह्रै नराम्रो क्या। So alright guys, it's already 10:30 र हामी यहाँबाट निस्किन आँटिरहेको छौँ। साइकल पक्रियौँ अनि त्यसपछि अब झोलुङ्गे पुलतिर लागौँ होइन। र यहाँ बुझेको झोलुङ्गे पुलमा चाहिँ अब कुदाउनु चाहिँ सकिँदैन, अति हल्लिन्छ अरे नि त, सायद हल्लिन्छ पनि होला किनभने अति नै लामो छ नि त पुल पनि। सुषमाहरूको साइकल चाहिँ यता छ होइन। अब हामी फेरि कल लाग्नुपर्ने हुन्छ, पेट टाइट छ टनाटन है। अब यति डाइट खाएपछि चाहिँ अब 2-3 घन्टाको लागि साइकल पेल्नुलाई इनफ हुन्छ होइन। सायद हामी यति डाइटले बिर्तामोडै पुग्छौँ होला होइन। तर पनि बिचमा हामी लन्च पनि बाहिरै गर्छौँ भनेर सोचिरहेछौँ होइन। अब के भन्छ हाम्रो एनर्जीले, त्यसमा भर पर्ने कुरा हो। अदरवाइज अहिले यसो विचार गर्दा चाहिँ यति ब्रेकफास्टले चाहिँ हामी बिर्तामोडै पुग्छौँ भन्ने फिल भइरहेछ। तर अब लन्च पनि गर्नुपर्ने हुन्छ। सायद अब अलिकति राम्रो ठाउँ पाइयो भने लन्च पनि बाहिरै गरेर जानुपर्ने हुन्छ। के हुन्छ कस्तो हुन्छ म देखाइहाल्नेछु। त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिएर सपोर्ट गरिदिनु होला। र if you are new to this channel please do subscribe पनि भन्न चाहन्छु। मेरो 12K मा अड्केको अड्केको छ क्या, अति नै 12K मा अड्केर तनावै भइसक्यो। So alright, let's move. So guys, बाटो धेरै कन्फ्युजन रहेनछ होइन। अब अलिकति माथि आएर चाहिँ यहाँ बाटोमै झोलुङ्गे पुल जाने बाटो, बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 7 र 6 जोड्ने है। यो बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 7 र 6 जोड्ने पुल हो यो होइन। यहाँ प्रष्टसँगले बोर्डहरू पनि लगाइदिएको छ है। अब तपाईँको यता भनेको एउटा भ्यू टावर जाने बाटो छ, त्यो भ्यू टावर जाने बाटो लेफ्टपट्टि पऱ्यो भने हामी चाहिँ यता राइटपट्टि जानुपर्ने हुन्छ होइन। अब यो बाटो भनेको चाहिँ तपाईँको अलिकति माथिबाट चाहिँ त्यो के भन्छ सुसाइड पोइन्ट छिर्छ। सुसाइड पोइन्टबाट सिधै घुमेर आउँदाखेरि चाहिँ बाटो निक्लिने यही हो। यो निक्लिने बाटोबाट चाहिँ छिर्दा हुन्छ। सो सिम्पल छ हाइवेबाट। अब यो बोर्ड देखिहालिँदो रहेछ, बोर्डबाट चाहिँ भित्र लाग्नुपर्ने हुन्छ। सो त्यति कन्फ्युजन बाटो केही पनि छैन। तपाईँहरू कहीँबाट आउँदै हुनुहुन्छ भने चारबाट सिधै आउनु, बुधबारे कटेर आउनुहोस् है। अनि त्यो अघिको भाइरल ट्री भनेको पनि कटेर आउनुहोस्। अनि यहाँनिर आइपुगेपछि यो बोर्ड देख्नुहुन्छ तपाईँले यसरी है, त्यो सुसाइड पोइन्ट नपुगिकन यो तल्लो बाटोबाट यसरी अफरोड हामी भित्र छिर्नु आँटिरहेछौँ। सो लागौँ है त। So guys, talking about weather, it's a very sunny day है। र साइकलमा आएकोले गर्दाखेरि चाहिँ एकदमै गर्मीको फिल भइरहेछ हामीलाई होइन। सो यदि तपाईँहरू बाइकमा आउँदै हुनुहुन्छ भने चाहिँ अफकोर्स ज्याकेटहरू चाहिँ चाहिन्छ नै होइन। तर अब साइकलमा पेल्दाखेरि, उकालो पेल्दाखेरि त एकदम गर्मी हुन्छ नि त। सो त्यही हो, जाडोको महसुस केही छैन, पुरा गर्मी लागिरहेछ, पसिनै पसिना छ्याप्प उकालो कुदाउने भएकोले गर्दाखेरि। सो अब हाम्रो डेस्टिनेसनमा हामी लगभग लगभग पुग्न आँटिसकेको छौँ। निकै नै मान्छे भिडभाड देख्न सकिन्छ, बाइक स्कुटीहरू कुदेको चलपल देख्न सकिन्छ होइन। अलिकति हाइवेभन्दा भित्र लगभग तपाईँको 500 मिटर जति अफरोड पर्छ। यहाँ हामी पुलमा आइपुगिसकेको अवस्था छ। एज you can C, अब म पुलको भर्याङ चढ्दैछु। सो लागौँ है त पुलतिर। ल, ओ my goodness, cycle लिएर जानु दिँदैन अरे, साइकल कुदाउनु पाइँदैन, साइकल कुदाउनु पाइँदैन अरे।
डोरिया त लानु पाइयो नि त। दाइ, डोरिया त लानु पाइयो नि, डोरिया त पाइहाल्छ नि।
So alright, finally we are at Jhulunge पुल है। यो नेपालकै तेस्रो लामो झुलुङ्गे पुल हो यो। यतिखेर हामी यहाँ आइपुगिसकेको अवस्था छ एज you can C. र भर्खरै त्यहाँनिर मैले चस्मा झारेछु क्या, यो चेस्ट माउन्ट लाउँदा लाउँदै चस्मा झरेको मलाई थाहै भएन, सिटमा राखेको थिएँ, त्यत्तिकै आइहालेछु, रोजल लिन गइरहेछ। सो अलराइट गाइस, झुलुङ्गे पुल चाहिँ यही हो। सो एकदम प्राकृतिक सुन्दरताले भरिएको ठाउँ छ यो। वरिपरि डाँडाकाँडा, हरियो वन, तल खोला भन्ने चाहिँ केही छैन, खोलाको ठाउँमा चाहिँ खेतै खेत छ होइन। So as you can see कति लामो पुल छ है। सो अलराइट, म यसको डिस्क्रिप्सन एकछिनमा दिनेछु, पहिला त्यो चस्मा भेटौँ है, अनि त्यसपछि फेरि भेट्नुपर्छ। सो अलराइट गाइज, यो पुलको यहाँनिर सबै डिस्क्रिप्सन पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। सो यहाँ तपाईँको यो पुलको लम्बाइ हेरौँ सबैभन्दा पहिला हामी है त। यो पुलको लम्बाइ भनेको कहाँ छ, 477 मिटरको पुल रहेछ। यो टोटल डिस्टेन्स भनेको 477 मिटर, नियरली हाफ किलोमिटर है, नियरली हाफ किलोमिटर 477 मिटर रहेछ भने यो भर्खर 2081 सालमै यो बनेको पुल हो। अहिले हामी 2081 सालको पुसको अन्तिम दिनमा छौँ, भोलिदेखि माघ लाग्छ भने अब यसको क्षमता, यसको लोड थाम्ने क्षमता भनेको चाहिँ 90 metric ton, that means 647 पदयात्रीलाई थाम्ने, 647 जना मान्छे चाहिँ एकैचोटि यहाँनिर हिँड्न सकिन्छ। त्यो लोड चाहिँ यो पुलले थाम्छ है त। 647 जना मान्छे, 90 मेट्रिक टन रहेछ है त। निर्माण व्यवसायी भनेको श्री थानी जगदम्बा जेवी, सायद यो कम्पनीले बनाएको क्या हो त्यस्तै लाग्यो मलाई। सो अलराइट, अब यहाँनिर वरिपरि घुमौँ। रोजल चस्मा खोज्नु गएको भेटेन, सायद अब मै जानुपर्छ होला, अलिकति रोडको साइडमा झरेको हुनुपर्छ त्यो चस्मा होइन। यता वरिपरि यसो चिया बिस्कुट दोकान, पानी दोकान होइन। सो अलिकति यहाँको व्यवसाय पनि बढेको अवस्था देख्न सकिन्छ, दुई चारवटा दोकान पनि खोलिसकेको अवस्था होइन। यो केही माथि नै यहाँनिर सुसाइड पोइन्ट छ।
तपाईँहरू काहीँ नअल्मलिकन सुसाइड पोइन्टमा डाइरेक्ट आउनुभयो भने चाहिँ यो पुल तपाईँले भेट्न सक्नुहुन्छ। सो पुल यस्तो छ। ल सबैभन्दा पहिला फेरि म उता चस्मा लिन गएँ, अनि त्यसपछि फेरि पनि हामी जोड्नेछौँ यही पुलमा, हामी मजाले घुम्नेछौँ आज होइन। यहाँनिर पानीको व्यवस्था पनि राम्रै रहेछ, धुलो उठ्छ भनेर पानी पटाइरहेको अवस्था। र अहिलेसम्म हामी पुलमा टेकिसकेको अवस्था छैन, रोजल तल गएको आइसकेको छैन। सुषमा म त्यो चस्मा लिएर आउँछु ल पहिला, उसले देख्दैन, त्यो तलतिर रोड तल झरेको छ। सो अलराइट गाइज, मैले साइकल चाहिँ यहाँ राखेको थिएँ, साइकल अलिकति ब्याक सरेको थियो, सिटबाट चस्मा चाहिँ टक्क यस्तो घोप्टो परेर बसिरहेको रहेछ। सो केही भएको रहेनछ, ल पक्र। सो अलराइट, फेरि पनि हामी पुलमा जाउँ। सो अलराइट गाइज, अब हामी यो पुलमा हिँड्दैछौँ। साइकल होइन त्यहाँ राखेर आउँ न। यसो घुम्नुको लागि हामी आइरहेछौँ होइन। त्यो साइकल पनि ल्याउने भनेको अब कसैले साइकल कुदाउनु पाउने, कसैले साइकल कुदाउनु नपाउने भन्ने टाइपको भयो।
साइकल ट्रेन
तर नि अति हल्लिँदो रहेछ क्या यो पुल चाहिँ, यस्तो हल्लिँदो रहेछ होइन। अब यहाँसम्म ठिकै, त्यहाँ बिचमा चाहिँ अति हल्लिन्छ अरे भनेको सुनेको थिएँ। अनि यो हाइट पनि अलिकति कम जस्तो लाग्यो मलाई अरू पुलभन्दा। सो अति हल्लिएकोले गर्दाखेरि चाहिँ रिङ्गटा लाग्छ कि जस्तो लाग्यो। टेक्निक यो आँखा हेर्नु नपर्ने, अम्बो पुरा हल्लिँदो रहेछ नि त। अनि अति नै हल्लिँदो रहेछ, मोबाइल हातबाट झर्छ जत्तिकै गरेर होइन। सो यस्तो छ गाइज भ्युज, माथि डाँडा काँडा, जे होस् एकछिन आएर रमाइलो गर्ने ठाउँ राम्रो छ है, मजाको ठाउँ छ। यो नेपालकै तेस्रो लामो झुलुङ्गे पुलमा पर्दो रहेछ। अघि मैले कति मिटर भने, 477 मिटर है, लगभग 33 मिटर्स अझै भएको भए चाहिँ हाफ किलोमिटरै हुन्थ्यो रहेछ। यस्तो छ। अब खोला भन्ने तल छैन, सानो खोला छ, धेरै जसो भाग चाहिँ खेतले ओगटेको रहेछ। यस्तो छ। So we are having nice time at Jhulunge Pool, third longest pool of Nepal. So guys, अब चाँडै नै फर्स्ट र सेकेन्ड लङ्गेस्ट पुलमा पनि जानुपर्ने हुन्छ है। एक्टिङ गर्दैछ सुषमाले बवाल है। सो यो पुल अति लामो भएकोले गर्दाखेरि चाहिँ बेसी हल्लिँदो रहेछ र let's don't take a risk. यहाँनिर मान्छे ओहोरदोहोर गरेको गरेको छ, साइकल कुदाउनु भन्ने चाहिँ त्यति उपयोग हुँदैन जस्तो मलाई लाग्यो, किन भन्दाखेरि मान्छे आइरहेको बेलामा रोक्नै पर्ने हुन्छ, कुदाएको नकुदाएको एउटै हुन्छ होइन। त्यहाँ हामी आउने बित्तिकै साइकल नकुदाइदिनु भनेर पनि त्यहाँनिर आयो, कुरा आयो होइन। त्यही भएर चाहिँ अब हामी साइकल चाहिँ कुदाउँदैनौँ होइन, साइकल हामीले त्यहीँ छोडेर आयौँ। फेरि बाबु बस्छ अरे, ल रोजल आउँदैन, साइकल हेरेर बस्छ। र हामीले साइकल कुदाउने प्लान पनि क्यान्सल गरिदियौँ होइन, किनभने एज you can C पुलको बिच बिचमा धेरै मान्छेहरू देख्न सकिन्छ होइन। सो यो कुदाउनु त सकिन्छ र पनि अब त्यो नकुदाउनु भनेको ठाउँमा त्यो जबरजस्ती गर्ने कुरा पनि आएन। र म तपाईँहरूलाई यहाँ तलको सिन पनि देखाउन गइरहेको छु होइन। र मलाई पनि एकदम हाइट फोबिया छ नि त, मलाई हाइटदेखि अति नै डर लाग्छ, तर यो साइकल नै धेरै कुदाएर होला अलिकति बानी बसेको जस्तो छ, तर त्यस्तो पनि फ्रिली निर्धक्क भएर हिँड्ने पनि होइन म। सो मनमा हल्का अब यहाँ आएपछि बब्बाल हल्लियो क्या यहाँ, यो मेरो हातबाट मोबाइल चिप्लिन्छ जस्तो लागिरहेछ होइन। यस्तो नयाँ ग्लोभ्स छ नि त, नयाँ ग्लोभ्स अलिकति कडा कडा टाइपको भएर ए सुषमाले लास्ट अति नै डिस्टर्ब गरिदिन्छ क्या, नहल्लाउन पुल,
अनि कहाँ म पहिले पुल हल्लाएको छु, पुल हल्लाएको छु अरे।
पुल हल्लाउँछ ओ बाबा कि ओ बाबा भन्दा बोलाएको बोलाएको गर्छ। बोल्दैछु म कुन धुनमा बोलिरहेको बेलामा यार, एक त डर लागिरहेछ पुल हल्लेकोले गर्दाखेरि, त्यही माथि ओ बाबै ओ बाबै भन्दै कराएको छ कराएको छ क्या। के भन्न आँटेको मैले बिर्सेँ गएँ है। सो यहाँ तल चाहिँ यस्तो टाइपको छ। ए उभिँदा चाहिँ डर लाग्ने रहेछ क्या मलाई, टुइकी टुई हिँड्दा चाहिँ केही फरक नपर्ने रहेछ। जस यो पुलको पारी जस 477 मिटर चाहिँ हिँडेर आउँ होइन। सो आइसकेपछि किन आधीबाटै फर्किनु। जो साइकल चाहिँ हामीले यो बाटो नल्याउने भयौँ, किनभने रोजल आउनु डरायो होइन।
ठिकै छ, रोजा लाउनु डराएपछि अब उसलाई उता साइकल हेर्दै गर्नु भनिदिएको छौँ हामीले। हामी चाहिँ पुलको बिचमा आएको छौँ। अब यहाँ एक दुईवटा फोटो पनि खिच्नुपर्ने हुन्छ। सो यहीँ मेरै पछाडि रहेछ, अझै चुपचाप लागेर आयो। न त अघिदेखि त्यो ओ बाबै कि ओ बाबै के डरले कराएको हो कि किन डरले कराएको रहेछ होइन।
डरले कराएको नि।
मेरो हात गलिसक्यो क्या, मोबाइल झर्छ जस्तो भइसक्यो। अब एक दुईवटा फोटो चाहिँ खिचौँ है त। ल गाइज, म फसेँ, म लिटरली फसेँ। अब म आधीबाटै फर्किने गएँ।
होइन, यता गर होइन हौ।
अब फर्केँ, म फर्केँ, मलाई अति रिङ्गटा लाग्यो किनभने यो सुषमा बवाल कराइदिन्छ क्या। अब म चाहिँ फर्केँ किनभने मैले एकचोटि मजाले क्यामेरा अफ गरेर तल वरिपरि हेरेँ कि भन्न न न न न रिङ्गटा लाग्यो क्या। सो 50% पुलसम्म चाहिँ आएँ, त्योभन्दा उता चाहिँ म जानु सकिनँ होइन। सो सरी फर that है, मैले पुल पार गर्नु सकिनँ किनभने चक्कर लाग्यो क्या मलाई। अब यति भएपछि त लगभग अब म उभिएँ भने रिङ्गटा लागिहाल्छ होइन, पुल लास्टै हल्लिरहेछ, उभियो भने चाहिँ रिङ्गटा लाग्छ। सुई कि सुई हिँड्यो भने, क्यामेरामा बोल्दै हिँड्यो भने चाहिँ रिङ्गटा लाग्दैन क्या। सो यो भ्लग बनाउँदै गरेकोले चाहिँ मात्रै रिङ्गटा नलागेको हो, नत्र मेरो खुट्टा यस्तो यस्तो खुम्चिनु थालिसकेको छ, तल खुट्टा खुम्चिनु थालिसकेको छ। अनि मोबाइल यो हात चाहिँ मैले माथि लानु सकेको छुइनँ कि, यस्तो गर्नु सकेको छुइनँ, हातलाई पनि तल तल कतिखेर पुलबाट बाहिर निस्किनु जस्तो मलाई भइसकेको छ है। म पछाडि फर्केर सुषमालाई पनि हेर्नु सकिरहेको छुइनँ, ऊ उतै गयो कि फर्किँदैछ त्यो पनि मलाई थाहा छैन होइन। र पुरा टन्न मान्छे आउनु थाल्यो। त्यो सेन्टर पोइन्टमा गएपछि बबाले हल्लियो क्या। त्यो हल्लिएपछि चाहिँ अनि मैले अघि भनिहालेँ नि मलाई हाइट फोबिया छ, म माथिबाट तल हेर्नु सक्दिनँ क्या। लगभग 4-5 तले बिल्डिङदेखि त तल हेर्नु सक्दिनँ यार। यो त 10 तले बिल्डिङभन्दा माथि छ। 10 तले बिल्डिङ त के 50 तला 60 तला होला।
हामीलाई देखाउनु न अङ्कल भ्लगमा।
ओके हेलो, यो ब्रो पिके
हेलो गाइस, के छ नाम रोपी के साँच्ची हाल्नु नि यो चाहिँ।
साँच्चै हाल्छ नि। Hello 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 everyone,
bro PK
bro PK ल सबले सब्सक्राइब गरिदिउँ।
ओके।
भाइहरू कहाँबाट हो?
हामी
झापाबाट। ल ठिक छ ल, प्रायः यहाँ आउने भनेको झापा लिने हो है। मेरो हात त्यत्तिकै गलिसक्यो, मैले क्यामेरा अफ गरेँ कि त मलाई रिङ्गटा लाग्नु थालिहाल्छ। हेलो हेलो, नमस्ते नमस्ते एभ्री वान। म यतिखेर कार्ड बाँड्थेँ होला, मेरो पछाडि कार्ड पनि बोकिरहेको छु है, तर रिङ्गटा चलेको कारणले गर्दा माथि हल्का एक प्याक खाएको जस्तो लागिरहेछ मलाई। रोजली छ। आइया नजाऊ नजाऊ बाबु, बिचमा पुगेर डर लाग्यो भने नि फर्किनु सकिँदैन।
माथि पुगेर मामा त कहाँ पुग्नु होला नि?
मामु कराएको कराएको गरेर नि ओ बाबै कि ओ बाबै भन्छ पछाडिबाट। सुषमा चाहिँ लगभग 75%सम्म पुगिसकेछ। सो उताको भ्यू अझ राम्रो थियो भन्ने कुरा आएको थियो,
मामा पुगिदिनुपर्छ नि।
तर होस् मलाई चाहिँ रिङ्गटा लाग्यो। यहीँ त यस्तो छ यार, आम्बो हेट कति फुट माथि होला हौ यो त।
एक 6.9
यो त
5।
लगभग आधी पुलको हाइटमा छ हौ। सकिएन गाइस पुल पार गर्नु, रिङ्गटा लागेर फर्क्यौँ है। तर दामी छ, अलिकति इन्जोय हुन्छ, तपाईँहरू आउनुहोस् होइन। हाइटदेखि डर नलाग्ने मान्छेलाई चाहिँ र हल्का डर लाग्नेलाई चाहिँ ठिकै छ, अलिकति थ्रिलिङ पनि हुनुपर्छ नि त। अघि बिचमा मलाई क्या सुषमालाई ट्याङ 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 कराएको कराएको खै के करायो करायो क्या, त्यो कराएपछि चाहिँ मेरो दिमाग नै घुम्यो क्या। नत्र म सुई सुई आरामले गइरहेको थिएँ, ओ बाबै कि बाबै भन्दै पछाडिबाट कराएँ यस्तो च्याप्प पक्रेर। अब उसलाई डर लागेर कराएको भए त त्यसरी एक्लै नजानु पर्ने हो पछाडि। ल अब हिँडेर त जानु सकिनँ, साइकल लिएर त झन् के जानु।
सुनबाईदेखि डर
ल यहीँ आइपुग्यौँ, सकिएन पार गर्नु। मलाई त यो क्यामेरामा बोलुन्जेल चाहिँ केही जस्तो लागेन, क्यामेरा अफ गरेर एकचोटि मजाले वरिपरि हेरेँ नि त, हल्लियो।
वरिपरि उँधो हेऱ्यो भने त।
मैले हल्लिएको पनि थाहा पाएको थिइनँ, मस्त क्यामेरामा थिएँ, आरामले बोल्दै हिँड्दै थिएँ, भरे क्यामेरा अफ गरेर फोटो खिच्नु पऱ्यो भनेको त रिङ्गाटा चलिगयो नि,
हो, त्यस्तो हुन्छ पो त।
पुरा यो सर बगे जस्तो हो।
बगे जस्तो हुन्छ क्या।
अनि
डेन्जर हो त, कति लामो छ अनि।
ऊ त यहीँदेखि गएन। सो म सुषमाले मलाई डिस्टर्ब नगरेर मलाई टुइक्की टुई टुइक्की टुई जानु दिएको भए चाहिँ पुग्न आँटिसक्यो उता पारी। मलाई टुइक्की टुई आफ्नो सुरमा हिँड्नु दिएको भए चाहिँ म पार भइसकेको थिएँ क्या। अनि सुषमा बेसी कराएकोले गर्दाखेरि चाहिँ ए रोकेर फोटो खिचौँ न भनेर चाहिँ रोकेको। रोकेर एकचोटि सर वरिपरि मुनि सबै हेरेँ होइन। त्यसपछि चाहिँ बबाल रिङ्गाटा चल्यो, यस्तो चडक्क दुख्यो क्या, दिमागमै दुख्यो। अनि रिटर्न ब्याक भइहालेँ। हुन त मलाई अब पहिलादेखि नै डर लाग्थ्यो, तर अहिले छोटो छोटो पुलमा चाहिँ अलिअलि बानी बसेको थियो क्या। हामी साइकल यस्तो पुलहरूमा टन्नै कुदाउँछौँ नि त, त्यो बानी बसिसकेको थियो। सेन्टर पोइन्टमा पुग्दाखेरि त आमामामा लुई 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 हल्लिहाल्यो नि। सो दामी छ ठाउँ चाहिँ, टाढैबाट देखाइदिएँ। सो यस्तो हो, अब हामी युट्युबरहरूले चाहिँ कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ छ्या भन्नु भन्दा पनि अब ठिक ठिकै राम्रो छ, दामी छ, दामी छ भन्ने चाहिँ त्यो एउटा थेगो टाइपको नै भइसक्यो होइन। अब यति पुल हेर्नुको लागि चाहिँ अब तपाईँहरू यो वरिपरि झापा वरिपरिबाट आउनु चाहिँ अब ठिकै नै हो है। अब यो एकदम प्राकृतिक सुन्दरले भरिएको छ होइन। तर यो पुल यति साह्रो भाइरल छ है, अब धेरै टाढो टाढोबाट, जस्तै तपाईँ अब धरान, विराटनगर होइन, त्यस्तो त्यस्तो ठाउँबाट आउँदाखेरि चाहिँ तपाईँलाई अलिकति खिन्नता लाग्न सक्छ है। स्पिकिङ फ्रेङ्कली है त, मैले चाहिँ एकदम यो कुरा चाहिँ फ्रेङ्कली बोलिदिएको, किन भन्दाखेरि यहाँ आएर तपाईँले यो एउटा पुल मात्रै हेरेर चाहिँ त्यति 80 90 100 किलोमिटर पार गरेर आउँदाखेरि चाहिँ अलिकति खिन्नता होला। तर पनि म चाहिँ तपाईँहरूलाई के सुझाव दिन सक्छु भने चाहिँ यो भेगमा आउँदाखेरि तपाईँले यो पुल मात्रै देख्ने होइन क्या। जस्तै अब मैले टाढो टाढोको मान्छेलाई भनेको, यहाँ वरिपरि 30-40 किलोमिटरभित्रको मान्छेलाई त नो वरिज होइन, आएर सट्ट हेरेर यहीँसम्म हेरेर जाँदा पनि हुन्छ। तर जो तपाईँहरू एकदम टाढोबाट आउँदै हुनुहुन्छ नि, 80-90 किलोमिटर 100 किलोमिटर टाढोबाट धरान विराटनगर त्यता त्यो भेगबाट आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यो पनि हेर्छु प्लस कन्याम पनि भिजिट गर्छु भन्ने हिसाबले आउनुभयो भने चाहिँ it's okay होइन। तर यहीँ मात्रै टार्गेट राखेर आउनुलाई चाहिँ अब टाढोको मान्छेलाई चाहिँ खिन्न हुन सक्ला, अझै यति पुल त रहेछ नि भन्ने, त्यो पनि एउटा एडभेन्चरस चाहिँ हुन्छ है गाइस। अब एउटा थ्रिलिङ हुन्छ नि, जुन बिचमा जाँदाखेरि हल्लिने, लड्छु कि भन्ने डर लाग्ने, रिङ्गटा लाग्ने, त्यो थ्रिलिङ चाहिँ तपाईँ यहाँ पाउनु सक्नुहुन्छ है। तपाईँ यदि नेपालको लङ्गेस्ट फर्स्ट एन्ड सेकेन्ड पुल जानुभएको छैन र यो थर्ड पुलमा आउँदा चाहिँ तपाईँले यो थ्रिलिङ पाउनु सक्नुहुन्छ। अति हल्लिन्छ यो लामो भएको कारणले गर्दाखेरि, सुइँ स्लोप डाउन गरेर फेरि उकालो गएको छ नि त, अनि त्यो भ्यू पनि दामी देखिन्छ यहाँबाट। सो नेचुरल ब्युटीले भरिएको ठाउँ हो यो। सो अल राइट, हाम्रो रोजल चाहिँ नेपालको थर्ड लङ्गेस्ट पुल अगाडि आएर फर्स्ट साइक्लिस्ट होला यहाँ विली गर्ने। ल अल राइट, ल आऊ। ल पुलको छेउमा चाहिँ फर्स्ट साइक्लिस्ट हो जसले चाहिँ यहाँ विली गरेको छ है। यदि तपाईँहरूमध्ये कोही फर्स्ट साइक्लिस्ट चाहिँ पुलैमा विली गर्नुहुन्छ भने चाहिँ ठाउँ खाली छ। आजसम्म कसैले पनि यो पुलमा चाहिँ विली गरेर गएको छैन। सायद साइकल त कसै कसैले कुदाइसक्यो होला, त्यो थाहा छैन होइन। कुदायो कि कुदाएन त्यो पनि थाहा छैन, किनभने पुल त हिँड्दै हल्लिने खालको पुल छ। तर आरपार गरे गरेन त्यो चाहिँ not sure. So यदि कोही हुनुहुन्छ भने चाहिँ यो पुलमा for the first time wheelie गर्नु सक्नुहुन्छ भने चाहिँ रेकर्ड ब्रेक हुन्छ है। ल रोजले चाहिँ साइडबाट गर्दैछ, कस्तो हल्यो ढ्याङ्ग पारेर। रोजल पुरा सानिदिएर गइरहेछ, सानिदिएर पुग्यो बिचमा, गयो गयो गयो।
कस्तो हल्लिन्छ पर झन् आम्मा।
त्यो हिँड्दा थाहा हुँदैन, उभिँदा मात्रै थाहा हुन्छ।
योभन्दा डेन्जर हल्लिन्छ यो माथि झन्।
पुग्यो रोजल लगभग बिचैतिर। ऊ अब त्यो उभियो कि भने सकियो, त्यो उभिँदा थाहा हुन्छ क्या, त्यो हिँड्दा थाहा हुँदैन।
मेरो
उभिँदा थाहा हुने कुरा हो क्या, यो हिँडिरहँदा थाहा हुँदैन।
टिकटक बनाउनु,
टिकटकको आइडी नै छैन, टिकटक बनाउँछ।
यो भरि गीत हाल्दा भइहाल्छ नि
रिल्स बना न त, फेसबुकको रिल्स।
फेसबुकको रिल्स।
अब म भन्दैछु नि, डरले बस्यो त्यो, थुचुक्कै बस्यो त्यो, रिङ्गाटा लाएर त्यो ढल्नु बेर लाउँदैन।
ओइ आइज यता, त्यता झन् हल्लिन्छ,
त्यसलाई लिनु जाऊ त, लिनु जाऊ त, लिनु जाऊ त, त्यो डराइसक्यो।
जानु पर्दैन। आफ्नै तरिकाले गएको हो नि त त्यो।
हेर खुट्टा कामेको हेर नि त्यहाँ, घोडा खुम्चिसक्यो। मेरो पनि त अघि घोडा खुम्चेको थियो नि त, त्यसरी नै।
ऊ त्यसै त मान्छे आएको त डेन्जर हल्लिन्छ। त्यहाँबाट त नि उताबाट पुगिँदो रहेछ नि त्यही बाटो।
चस्मा लगाएर डर नलागेको, हिँडेको हिँडेको गऱ्यो भने डर लाग्दैन क्या, बिचमा रोक्यो भने डर लाग्छ।
म चाहिँ हिँडेको हिँडेको गएर हान्छु।
आइसक्रिम साइसक्रिम सब बेच्दो रहेछ उता त पारी त।
जाउँ अब लाग्नुपर्छ। अब सुनमाईको बाटो जाने कि आएकै बाटो फर्क्यौँ?
आएकै बाटो फर्क्यो।
है लेट पनि भइसक्यो, अति गर्मी भयो क्या, बाफ्रे।
गर्मी भयो, झन् यस्तो गर्मी
म गाडीको डर लाग्छ नि त।
के खाने यहाँ, कोक सोक पायो भने खाऊँ न त।
त्यो खोला त
यहाँ त सब्सक्राइबर बढाउनु पर्ने दामी हुन्छ कि क्या हो। आज त सब्सक्राइबर बढाउनु पर्ने जस्तो लागिरहेछ।
कति मान्छे आउँदो रहेछ र त, कति मान्छे आउँदो रहेछ।
हँ मान्छे त कति हो कति नि, अब भर्खर टाइम भइरहेछ क्या, 12-1 बजीदेखि चाहिँ दामी मान्छे हुने रहेछ बेला। ओइ गयो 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 गयो।
कहाँ जान्छु?
अनि कस्तो लाग्यो त?
दामी लाग्यो खुट्टा कामेर।
दामी लाग्यो। अनि रोजलको जम्प त खतरै थियो त, अनि टायर यस्तो छ, अनि फेरि अनि पड्क्यो भने छैन, अनि यहाँबाट हिँड्दै जानुपर्छ घर। सलड गाइज, अब हामी यहाँनिर चिसो चिसो खान्छौँ है, डिउ ट्याक्क लाएर
पानीपुरी खान्छु नि म।
पानीपुरी खाउँ न, माग न त आन्टीलाई।
दिउँसो खाइदिउँ।
पानीपुरी
हट्टेरी यस्तो गर्मी बस्नु सकिने रहेछ, कस्तो गर्मी हो। कहाँदेखि आउनुभएको होला? बितामरदेखि। हजुर, बितामरदेखि।
तातो तातो रहेछ नि त घाममा तातिएर,
अन्त नि खोलिहाल्नु न यहाँ मुनि पनि
ठ्याक्क घाममा राख्नु भएछ कि एउटा पानीभित्र चाहिँ डुबाएर राख्नु नि,
होइन, यहाँ मुनि राखेको छ क्या त्यो उयो
त्यो एउटा बाल्टिनमा पानी राखेर नि।
खानु पासिन्छ क्या यस्तो गर्मी।
ल अब रोजलले घुच्चुप पनि खाने अरे,
सबै एकैचोटि खाइदिउँ। ए होइन, तिनवटा एकैचोटि खाइदिउँ।
कसरी खान सक्छ हौ, त्यो कस्तो हो पासिन्छ। बिसको मान्छे
एउटा चाहिँ म पनि खाइदिन्छु होला हौ, पानी नहाली खाइदिनु पर्यो खै।
पानी हालेर खानु न।
ल
पानीमा के लान्छ पकाउनु त बाबा।
सलड गाइज, पुरै गर्मी भयो। अब चाहिँ हामी फर्किने तर्खरमा छौँ है। अब सायद हामी कतै जाने पनि अब जिउमा एनर्जी भएन, घामले एकदम ओइलिसकेको छौँ, यहाँ शीतलमा बसिरहेको छौँ यी पुलकै छेउमा होइन। र अब यतिखेर चाहिँ 12:13 भइरहेछ। अब हामी चाहिँ लाग्यौँ यता बाटो। सलड गाइज, हामी यो धारागोला भ्यू टावर प्रवेशद्वार अगाडि छौँ है। र फाइनली हामीले चाहिँ के डिसाइड गऱ्यौँ भने अब बल्ल बल्ल यत्रो उकालो आएको छौँ होइन, अब यो सुनमाई ट्रेल हुँदै हुँदै हामी भोटेटार निक्लिने नै निर्णय गऱ्यौँ अन्तिममा। सो सबैजना अब हामी अफ रोड डाउन हिल हिँड्दैछौँ होइन। सो let's move है त। अब चाहिँ हामी यहाँनिर सानो सानो सब्सक्राइबरहरू पनि
तिमीलाई तिमी हेर्दैन होला। ल तिमीलाई पनि ल ल
बनाउँदैछौँ। ए सानो सानो नानीहरू, आहा।
ल उसलाई पनि बिचराहरू छक्क पऱ्यो।
ल सबले सब्सक्राइब गरिदिउँ, यहाँ पहिला हाई गरिदिउँ त।
सबैलाई दिनु ल।
हेलो, ल सबले घर गएर सब्सक्राइब गर्नु ल ब्रो पिकेलाई। सो अलराइट, अब हामी अफ रोड लागिसकेको छौँ होइन। अब यो अफ रोड चाहिँ हामी तल खोला हुँदै अनि हामी होक्सै निक्लिन्छौँ।
सिट सानो हुँदा हजुरको साइकल दामी देखेको थियो।
सिट सानो हुँदा दामी देखिन्छ भयो। सो let's move. यहाँ आउँदा सबैजना को कोले देखेको छ अरे मलाई टिभीमा? ल ल देख्न जतिले हात उठाउ न, ल हेलो गरिदियो।
फेरि आउँछ तिमी
ल केमा देखेको भन्दा त अलिक नजिक आउन, अलिक नजिक आउन, केमा देखेको भनिदेऊ न नजिक आएर।
मोबाइलमा अँ
युट्युबमा देखेको? ए ल सबले हेर्नु ल, तिमीहरूले पनि हेर्नु ल। ल सो अलराइट, अब हाम्रो डाउन हिल चाहिँ यहाँदेखि सुरु हुन्छ होइन।
टिभीमा
सो अब के गर्नु, अब गोप्रो नभएकोले गर्दाखेरि चाहिँ अब मैले यहाँबाट भिडियो चाहिँ लिनु सक्दिनँ होइन। अब चेस्ट पाउन्डमा अलिकति रिस्की हुन्छ क्या यस्तो ग्राभल बाटोमा अफ रोडमा, किनभने अब मोबाइल झरेर फुट्नु पनि सक्छ। And then let's don't take a risk. अब हामी आरामले जान्छौँ, फेरि तल पुगेर कतै भेट्नुपर्छ है त।
बसमा जाँदा पनि देख्छु म अरे बसमा।
कहाँ जाँदा देख्थ्यौँ? कुन बसमा जाँदा? स्कुल बसमा? स्कुल बसमा पनि मलाई देख्थ्यौ? अरे हो र। यिनीहरूले मलाई मोबाइलमा बसमा जाँदा सबै ठाउँमा देख्थ्यो अरे मलाई।
अनि प्रो पिके भन्नु नि।
अनि बोलाउनु क्या ब्रो पिके दादा अङ्कल भनेर है।
दा।
ल ल ल ल ल फेरि ल बाई बाई, ल फेरि भेट्नुपर्छ ल पछि ल।
स्कुल त लागेको थिएन।
ओके ल। So all right, let's move. Come on, go. Rosal first, Sushma second. Go, go, go. अनि म लास्ट।
बिस्तारै कुदाउनु है, फेरि लड्नु होला नि।
Okay, so sweet. ल thank you so much.
बिस्तारै कदाउनु है अहिले।
हस् हस्, हामी बिस्तारै जान्छौँ ल, गएको ल।
पुल जति पुलमा जानुभएको छ?
भर्खर झुलुङ्गे पुलै पुगेर आएको, झुलुङ्गे पुल घुमेर आएको। भिडियोमा हेर न सबै ल। ल लाग्यो है अब चाहिँ ल, साँच्चैको बाई बाई ल। कमन कमन कमन, ढुङ्गा ठुल्ठुलो छ, थाक्यो भने रेस्ट गर्नु है बिस्तारै।
सक्नुहुन्छ कमन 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 लु कमन कमन, सक्नुहुन्छ सक्नुहुन्छ, सक्नुभयो सक्नुभयो, लड्यो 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 लड्यो, सक्यो सक्यो सक्यो, पछाडिको ब्रेक गर्नु।
लेफ्ट लेफ्ट लेफ्ट, ल रेस्ट गर। लास्टै हल्दिने रहेछ यो माउन्टमा, माउन्ट लास्ट लुज भयो क्या, अलिकति टाइट गर्ने कोसिस गरौँ। यार डर लाग्छ यार मोबाइल झर्छ भनेर। मोबाइल त लिरिक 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 हल्दिरहेछ, यो अफ रोडमा नहुने रहेछ। अब एकछिन यो उकालो चाहिँ काटिदिउँ। सो गाइस बाटो चाहिँ यस्तै हो है, ठाउँ ठाउँमा उकालो अनि धेरै जसो ओह्रालो, पुरै अफ रोड। र एउटा खोला पार गर्नुपर्ने छ, त्यहाँनिर साइकल बोकेर हिँड्नुपर्छ। अनि यो बाटो चाहिँ हामी टक्क लाएर होक्सेतिर निस्किन्छौँ। रमाइलो छ बाटो, गोप्रो भएको भए अझै मजा आउँथ्यो, तर यो फोन झर्छ भन्ने डरले म बिस्तारै गइरहेको छु। फोन त लिरिक लिरिक हल्दिरहेछ। सो अलराइट गाइस, अब म भिडियो लिँदिनँ यहाँभन्दा बेसी, किनभने मोबाइल झर्छ भन्ने डरले चाहिँ यसरी बिस्तारै हिँडेर त कहिले पुग्नु। सो अलिकति बाटो देखाइ मात्रै दिएको हो, कस्तो टाइपको बाटो हामी हिँड्नुपर्छ भनेर होइन। सो बाटो एकदम रमाइलो छ, मिठो बाटो छ, डाउनहिल ट्रेल है, मिठो बाटो छ।
यता तलबाट पनि पुगिन्छ होला हौ घरबाट।
त्यो त घरबाट छिर्नु पऱ्यो होइन।
यो तलबाट पनि।
एकचोटि यो तलबाट पनि ट्राई गरौँ ल। सुषमा एकछिन पख ल, म तलबाट तिम्रो भिडियो लिइदिन्छु। अब यसो रोक्दै भिडियो लिँदै गयो भने मात्रै हो, यसरी त कुदाउनु मजा आउँदैन। कुदाएर आउन, यहाँ लड्छ है। अब बिस्तारै बिस्तारै लड्छ,
यहाँ त नाली रहेछ नि त,
नाली छ, खाल्टो छ।
यो त ओख्नुपर्छ यसरी।
ल जाउँ।
अस्ति हामीले त्यो बाटो किन नदेखेको होला है?
अस्ति हामी उतो घरबाट गएको नि त, त्यहाँबाट आएको।
होक्से खानु भन्दै थियो हामीले।
सो एकछिन अगाडिसम्म जाउँ है त, अलिकति सजिलो बाटोमा चाहिँ भिडियो लिउँ, अप्ठ्यारो बाटोमा चाहिँ लिन सकिँदैन, मोबाइल पुरा हल्लिन्छ। सो यो चाहिँ प्लेन बाटोमा लिइहालौँ। सो गाइज बाटो चाहिँ मिठो छ है, मजा आउँछ। पिच रोड कुद्नुभन्दा चाहिँ यस्तो बाटो मजा आउँछ एमटिबी साइकलमा।
भिडियो त लास्टै हल्लिरहेको होला नि त। अलिक स्पिडमा जम्प हानिहाल्नुपर्छ क्या।
जान्छ म तपाईँ कहाँ सक्छु त हौ।
ए टक्कसँगले यसरी ल्याउन भइहाल्छ त। डराउँछ क्या सुषमा पनि, अति डराउँछ।
आज म यो झारिदिन्छु, आज म यो झारिदिन्छु, यहाँदेखि झार्छु,
झार्ने बाटो अप्ठ्यारो छ के झर्छ?
झारिदिन्छु। फोन त पुरा हल्लिन्छ त अनि।
बाटो यताबाट हो, उसले त्यहाँ खनेर आउँदैछ। मैले बाटो यहाँ पत्ता लगाइसकेँ, यताबाट खेतबाट आएँ। त्यो भाइहरू त्यहाँनिर खोलामा माछा मार्नु गएको छ। लु जाऊ, स्पिडमा जाऊ। सेट, पछाडिको चक्का उड्यो नि त।
म चाहिँ पर
ल यो खोला पार गर्नुपर्ने हुन्छ हामीले। ट्याक्क अहिलेको भाइहरू यही खोलाको माछा मार्न आएको छ त्यहाँ।
यो खोलामा माछा हुन्छ होइन?
ल यसरी खोला पार गर्नुपर्ने हुन्छ हामीले। जाउ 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 जाउ, स्वाट्ट जाउ न। त्यो राइट प्याडल माथि राख, अगाडिको ब्रेकबाट हात छोडिदेऊ। 1 2 3 गुड। ल ल सुषमा यता माथिबाट पर पुगिसकेको छ। ल लाग लाग लाग, जाउँ जाउँ जाउँ, यता सिधै अगाडिबाट जाउँ। यो फोनको भोल्युम बटनमा थिचिएपछि त भिडियो अफ भइहाल्दो रहेछ 2 सेकेन्डमा। भिडियो त अनि ए ल किन कन्टेन्ट बनाइदिन्छ हो, फोकटमा कन्टेन्ट बनाइदिन्छ क्या अब।
यो केले अड्क्यो क्या?
त्यो ज्याकेट त्यसरी बाँधेको छ। जाउँ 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 जाउँ, छिटो जाउँ।
पनि अब हामी छोड्नु त माम, छोड्नु, म अगाडि जान्छु।
स्टिल 15 किलोमिटर बाँकी नै छ अझै हाम्रो घर पुग्नुको लागि।
के छ, कसरी बाटो?
यो सुषमाको लैलैमा लागेर यो बाटो आएको, यता बाटै इन भयो क्या, कुन चाहिँको खेतबारीमा पो आइपुग्यो, छैन बाटो। त्यत अब रिटर्न ब्याक फेरि बाटैतिर जाउँ, बाटै छैन यहाँ, सबै खेतबारी मात्रै छ। So alright guys, it's exactly 2 PM है, र ठ्याक्कै यतिखेर हामी घर पनि आइपुगिसकेका छौँ। अनि हाम्रो राइड चाहिँ आज कति भएछ भन्दाखेरि, लगभग 6.5 घन्टाको राइड गरेछौँ होइन, लगभग 40 to 45 kilometer त्यस्तै भयो। र यतिखेर घर आइपुगिसकेका छौँ। सो रमाइलो राइड भयो आज, म धेरै दिन बाद गरेको राइड है, पुरा थकित अवस्थामा, अति गर्मी है। सो अति गर्मीमा के हो यो? यो सुन्तला चाहिँ खानुपर्छ मस्तसँगले, सुन्तला होइन त त्यो? ल गर्मीमा मस्त सुन्तला खानुपर्छ। सो आजको भ्लगलाई यतिमै इन्ड गर्नुपर्छ होला होइन। सो भोलि पिकनिकको भ्लग हुन्छ, माघ 1 गते होइन। So thanks for watching this video till the end. See you again in my next vlog. Till then, take care of yourself, stay safe, stay healthy. Bye bye.